यहाँहरू अहिले इन्डियनहरू चाहिँ गएको छन्। अहिले अब जस अहिले सफा र राम्रो हराभरा देखिएको छ। यो नगर यो बालेन शाह आएदेखि धेरै राम्रो भएको छ।
खुसी हुनुहुन्छ? तपाईँ पनि युवा हुनुहुन्छ, बालेन शाहको कामहरू कतिको हेरिराख्नु भएको
एकदम खुब। हजुर, हामी त कम्पनी एकदम हेरिरहेको छ। हामी चाहिँ अब एक दिन उहाँलाई चाहिँ हाम्रो प्रधानमन्त्री बनाउनुपर्छ भन्ने उसमा छौँ। अब एक दिन हुनुहुन्छ भने राम्रो काम गर्ने स्थान पाउनु त हो नि।
छ? सहकार्य भएको छ।
एकदम सहज। उहाँ जस्तो मेयर त धेरै पहिलेदेखि हुनुपर्ने, उहाँमा धेरै भिजन छ। उहाँ जस्तो मेयर चाहिँ हाम्रो मेयर मात्र होइन, अब सबै यहाँ हाम्रो नेताहरू सबै त्यस्तै टाइपको हुनु पर्यो, अनि मात्रै हाम्रो देश बन्छ। अब यो नत्र अरू यस्तो बुढा नेताहरूले देश बनाउँदैनन्, हेर्नुहोस् केही गर्दैनन्।
बुढा नेताहरूले नगर्ने भयो होइन, युवा नै चाहियो
हेर्नु कति सालदेखि जहिले त्यही जहिले त्यही, आज भयो भोलि फेरि अर्को भन्यो फेरि त्यही आउँछन्, पालै आएको आए आएको आए त्यही मात्र हुन्। त्यही भएर हाम्रो बालेन शाह जस्तो चाहियो। बालेन शाह जस्तो नेता त हाम्रो देशमा सबैजना त्यस्तै भइदिए कति राम्रो हुन्थ्यो होला।
है।
एकदम
अहिले उहाँ आएपछि खोलाको मुहार पनि परिवर्तन भएको छ काठमाडौँको।
एकदम धेरै बाटोघाटो पनि एकदम भएको छ, हेर्नुहोस् अव्यवस्थित टहराहरू भत्काउनु भएको छ, सबै राम्रो गर्नुभएको छ, एकदम खुसी छ।
खुसी हुनुहुन्छ? यस्तै मान्छे चाहियो, यस्तै नेताहरू चाहियो।
एकदम सबै नेताहरू यस्तै भइदिए हाम्रो देश कहाँबाट कहाँ पुग्छ। अब हाम्रो नेताहरू, अब पुराना नेताहरू सिङ्गापुर बनाउँछौँ के बनाउँछौँ भन्छन्, त्यसलाई खै केही बनाउँदैनन्। बालेन शाह जस्तो मेयरलाई अब काम गर्न दिँदैनन्,
उहाँ त बोल्नुहुन्न नि खासै।
बोल्नुहुन्न काम गर्नुहुन्छ।
नि त्यही त।
उहाँ त बोल्ने भन्दा जो मान्छेले बोल्दैन त्यो मान्छेले काम गर्छ नि त, बोल्ने मान्छेले गर्दैनन् काम। त्यही भएर उहाँ एकदम साइलेन्ट रूपमा काम गर्दै हुनुहुन्छ। एकदम उहाँलाई हाम्रो साथ सपोर्ट छ, हामी सधैँ साथ दिन तयार छौँ।
त्यही भन्नुहुन्छ।
बालेन शाह एउटा बहादुर केटा रहेछ, निष्पक्ष, अहिलेसम्म निष्पक्ष छ। अब यो रहिरहोस् भन्ने र यसको कार्य सफलताको शुभकामना दिन्छु।
तर हिजो गरिबीको चमेली कहिल्यै दिन आएन भनेर गीत गाएर आएका मेयर बालेन तर अहिले वास्तवमा सडक पेटीमा केही बेचेर गुजारा गर्ने गरिबहरूलाई त लखेटिरहेछन् नि, के भन्नुहुन्छ यसमा?
होइन, अहिले संरचना नबनाउन्जेल यिनले लखटिरहन्छन्, अनि त्यसपछि यिनले गरिब छानेर एक वर्ष जति दुःख पाउलान्, त्यहाँपछि गरिबको दिन आउँछ, बालेनले व्यवस्था गर्छ।
सहजीकरण भूमिका खेलिराख्नु भएको छ मेयरज्यू बालेन शाहले।
मलाई त एकदमै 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 काठमाडौँ महानगरपालिकाका मेयर साहबको एकदमै सपोर्ट र साथ छ। मैले हरेक कुराहरू त्यहाँ पठाउँछु, मेयर साहबले पनि तुरुन्तै एक्सनमा काम गरिदिनुहुन्छ। मैले स्ट्याटस पनि लेखेको थिएँ एउटा धेरै अगाडि, मैले धेरै समस्याहरू बताएको थिएँ, मेयर साहबले तुरुन्तका तुरुन्तै त्यो कामको लागि अगाडि बढाइदिनुहुन्छ।
हजुर हजुर।
महानगरपालिकाका भित्रका होल टिमले पनि त्यसरी राम्रो कामहरू गर्दैछन्। कमसेकम यो मैले के भन्छु भने राम्रो काम सबैले मिलेर गर्नुपर्छ।
उहाँ जस्तो मेयर चाहिँ हाम्रो मेयर मात्र होइन, अब सबै यहाँ हाम्रो नेताहरू सबै त्यस्तै टाइपको हुनु पर्यो, अनि मात्रै हाम्रो देश बन्छ। अब यो नत्र अरू यस्तो बुढा नेताहरूले देश बनाउँदैनन्, हेर्नुहोस् केही गर्दैनन्।
बुढा नेताहरूले नगर्ने भयो होइन, युवा नै चाहियो।
हेर्नु कति सालदेखि जहिले त्यही जहिले त्यही, आज भयो भोलि फेरि अर्को भन्यो फेरि त्यही आउँछन्, पालै आएको आए आएको आए त्यही मात्र हुन्। त्यही भएर हाम्रो बालेन शाह जस्तो चाहियो।
बागमती कोरिडोर सरसफाइ गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
र केही समयपछि हामी जेसिबीको गुरुजीसँग पनि कुराकानी गर्नेछौँ, के कसरी सफा भइरहेको छ, कहाँसम्म हो यो सरसफाइ र कहिलेसम्म हो भनेर विस्तृत जानकारी तपाईँहरूलाई दिने नै छौँ। कृपया हामीसँगै रहिरहेर पुरा भिडियो हेरिदिनुहोला।
हेर्नु त यो